के पुराना के नयाँ, आखिर सबै उही त रहेछन् नि। न नीति नयाँ, न कार्यक्रम नयाँ, न जोस नयाँ, न त कार्यशैली नै, न व्यवहार नयाँ, न त पार्टीभित्रको लोकतन्त्र नै। पार्टीभित्र फरक मत राख्नेलाई उही पुरानै पार्टीमा जस्तो किनारा लगाइदिने रणनीति, पन्छाइदिने राजनीति, नाम मात्रै नयाँ, कार्यशैली हुबहु कपी पेस्ट। यो भाष्य रा.स्व.पा महामन्त्री डाक्टर मुकुल ढकालको निलम्बनपछि निर्माण भएको भाष्य हो। नमस्कार, कार्यक्रम आवर भ्यूको आजको नयाँ अङ्कमा यहाँहरूलाई स्वागत छ। म पवन मरासिनी। जान्नेलाई छान्ने, नो not again, सुशासनको चर्को नारा र सबैभन्दा बढी पुराना दलहरूलाई गालीको बर्सात गरेर उदाएको नयाँ पार्टी राष्ट्रिय स्वतन्त्र पार्टी पनि उही पुरानै पार्टी र दलहरू जस्तै किचलोमा फँसेको छ। सुनौ एक रिपोर्ट।
रा.स्व.पा.का महामन्त्री, केन्द्रीय सदस्य तथा पार्टी प्रवक्ता डाक्टर मुकुल ढकाललाई गत मंगलबार बसेको रा.स्व.पा केन्द्रीय समितिको बैठकले पार्टीको साधारण सदस्य मात्रै रहने गरी अरू जिम्मेवारीबाट निलम्बन गरेको छ। इलाम 2 उपनिर्वाचन पश्चात देशभर डुलेर पार्टीको समीक्षा प्रतिवेदन त्यो पनि निर्मम ढंगबाट प्रस्तुत गरेका महामन्त्री मुकुल ढकाललाई आफ्नै विद्रोह भारी परेको छ। असार 12 गते पार्टीको निर्णय विपरीत समीक्षा प्रतिवेदन मिडियामा प्रस्तुत गरेपछि सुरु भएको रा.स्व.पा भित्रको आन्तरिक किचलो असार 17 गते पार्टी केन्द्रीय बैठक हुँदै असार 25 सम्म आइपुग्दा झनै उत्कर्षमा पुगेको हो। समीक्षा प्रतिवेदन पार्टीमा बुझाउनु भन्दा पहिले मिडियामा सार्वजनिक गरेको केन्द्रीय समिति बैठक लाइभ प्रसारण हुनुपर्ने माग सुनवाई नगरेको भन्दै कालो टेप लगाएर बसेको र पार्टी सभापति रवि लामिछाने विरुद्ध अभिव्यक्ति दिएको आरोपमा महामन्त्री ढकाललाई पार्टीको सबै जिम्मेवारीबाट निष्कासन गरिएको हो। रा.स्व.पा केन्द्रीय अनुशासन आयोगले मुकुललाई पार्टीको विधानका विभिन्न दफाहरू उल्लङ्घन गरेको र पार्टीलाई ठूलो क्षति पुर्याएको निष्कर्ष सहित पार्टीको साधारण सदस्य समेत नरहने गरी निष्कासन गर्न सिफारिस गरेको थियो। यद्यपि पार्टीको केन्द्रीय समितिमा उनलाई साधारण सदस्यबाट निष्कासन गर्न नहुने मत बलियो बनेपछि पार्टीको सम्पूर्ण जिम्मेवारीबाट बर्खास्त गरिएको छ।
अभद्र, अशोभनीय, अमर्यादित, अनुशासनहीन र पार्टी हित विपरीत अराजनीतिक व्यवहार प्रदर्शन गरेको सन्दर्भमा महामन्त्री तथा प्रवक्ता डाक्टर मुकुल ढकाललाई गरिएको निलम्बन र त्यसका आधारमा केन्द्रीय अनुशासन आयोगलाई विस्तृत छानबिन प्रतिवेदन तयार गरी केन्द्रीय समितिमा बुझाउन दिएको निर्देशन बमोजिम केन्द्रीय अनुशासन आयोगबाट मिति 2081 असार 23 गते प्राप्त प्रतिवेदन उप केन्द्रीय समितिमा गहन छलफल भयो। केन्द्रीय समितिमा भएको छलफलका आधारमा निजबाट पार्टीको आचार संहिताको दफा 4(1) को क, ख, च, प र फ एवं दफा 4(2) को क, दफा 4(2) को ख, दफा 5 को क र ख, दफा 6 को क र ख, दफा 9 को क, ख, ग, घ समेत उल्लङ्घन भएको ठहर तथा सोबाट पार्टीलाई पुगेको क्षति समेतलाई विश्लेषण गर्दै केन्द्रीय अनुशासन आयोगको हदैसम्मको कारबाही गर्नुपर्ने भन्ने सिफारिसलाई समेत ध्यानमा राखी निजलाई पार्टीको विधानको धारा 56(3) बमोजिम पार्टीको साधारण सदस्य कायम राखी पार्टी महामन्त्री, प्रवक्ता तथा केन्द्रीय समिति सदस्यबाट पद मुक्त गर्ने सर्वसम्मत निर्णय गरियो। पार्टीको विधानको धारा 56(3) बमोजिम पार्टीको साधारण सदस्य कायम राखी पार्टी महामन्त्री, प्रवक्ता तथा केन्द्रीय समिति सदस्यबाट पद मुक्त गर्ने सर्वसम्मत निर्णय गरियो। साथै पार्टी विधानको धारा 57 बमोजिम निज उप केन्द्रीय समितिले गरेको निर्णय चित्त नबुझेमा 35 दिनभित्र पार्टीको पुनरावेदन समितिमा पुनरावेदनका लागि निवेदन दिन सक्ने निर्णय गरियो।
पार्टी सभापति रवि लामिछानेका पार्टी स्थापना पूर्वदेखिकै प्रिय पात्र ढकालको लामिछानेसँगको राजनीतिक यात्रा अन्ततः विश्राम लाग्ने अवस्थामा पुगेको छ। तथापि निलम्बनमा परेका ढकाललाई 35 दिनभित्र पार्टीले गरेको निर्णयका सन्दर्भमा पुनरावेदन गर्ने अधिकार दिएको छ। आफूलाई लोकतान्त्रिक पार्टीका रूपमा उभ्याएको राष्ट्रिय स्वतन्त्र पार्टी रा.स्व.पा भित्र कुण्ठित गरिएको विद्रोह र फरक मतमाथिको प्रतिबन्धबाट नयाँ पार्टीका रूपमा उदाएका पार्टीहरूको अबको राजनीतिक भविष्य कस्तो रहनेछ त्यो भने समयले नै थप पुष्टि गर्ला।
हो, आचार संहिता उल्लङ्घन गरेको भन्दै पार्टीबाट निलम्बित भएका डाक्टर मुकुल ढकालले निष्कासनपछि प्रतिक्रिया दिँदै भनेका छन्, रवि क्लबबाट निष्कासित भएको हुँ, घन्टी बज्न रोकिँदैन। यति बेला यी बहसहरू चुलिएका छन्, यी दृष्टिकोणहरू पनि निर्माण भएका छन्। अभद्रता प्रस्तुत गरेकाले उनलाई कारबाही गर्नु उचित छ, ठिक छ। पार्टीलाई यसले ठूलो क्षति पुर्याएको छ। त्यस्तै रा.स्व.पा साँच्चीकै रवि पार्टी भएको छ। उनका विरुद्ध जो बोल्छ, जसले विद्रोह गर्न खोज्छ, उसले यही नियति भोग्छ। रासोपाभित्रको आन्तरिक लोकतन्त्र बोलीमा मात्रै रहेछ। यसरी पनि विभिन्न कोणबाट उनको निलम्बनलाई लिएर बहस र विश्लेषण भइरहेका छन्। यसै सन्दर्भमा हामीले राष्ट्रिय स्वतन्त्र पार्टीका महामन्त्री मुकुल ढकाललाई पार्टीको अनुशासन समितिले गरेको सिफारिसका आधारमा राष्ट्रिय स्वतन्त्र पार्टी केन्द्रीय समितिले गरेको अनुशासनको कारबाही कस्तो लागेको छ भनेर केही सर्वसाधारण जनतालाई सोधेका थियौँ। अब प्रस्तुत हुँदैछ सहकर्मी मित्र अप्सरा राणाले तयार पार्नुभएको आजको विषय जनबोली।
नमस्ते, मेरो नाम विमल थापा, पुतली बजार नगरपालिका वार्ड नम्बर 3 स्याङ्जा। मुकुल ढकाललाई अनुशासन कारबाही गरिनुमा मलाई चाहिँ त्यति राम्रो लागेन। केन्द्रीय समितिले जुन अनुशासन कारबाही गर्यो त्यो चाहिँ राम्रो लागेन, किनभने उसको मागहरू पनि जायज थियो। एउटा कुरा मुकुल ढकालले गरेको सानो गल्ती जस्तो लाग्छ, के भने उसले यो देशैभरि जहाँ घुमेर आएर जुन चाहिँ उनले सङ्कलन गरेको चाहिँ उसले के समितिमा नलगिकन डाइरेक्ट मिडियामा लिएर आउनु चाहिँ त्यो अलिकति एउटा हिरो जस्तो बन्न खोजेको कि जस्तो त्यो चाहिँ अलिकति हुन्छ भने उसले चाहिँ बोल्नै नपाउने, जुन उसले के अरे राखेको माग चाहिँ त्यो चाहिँ जायज थियो, त्यत्तिको विरुद्धमा चाहिँ उसलाई कारबाही गरिनु भनेको त्यो चाहिँ अलिकति राम्रो लागेन, त्यति नै।
राष्ट्रिय स्वतन्त्र पार्टीका महामन्त्री डाक्टर मुकुल ढकाललाई उसको पार्टीले निलम्बन गरेको छ। निलम्बन गरिएपछि उनले सामाजिक सञ्जालमा आफ्नो चरित्र हत्या हुने बताएका छन्। स्थापनाकालको छोटो समयमा नै आफ्नो राम्रो छवि बनाएको रा.स्व.पा अहिले आएर पार्टीभित्रकै व्यक्तिहरूको आपसी मनमुटाव र द्वन्द्व सिर्जना भएको छ। जनताको राम्रै साथ सहयोग पाएको पार्टी अहिले आएर सिर्जना भएको पार्टीभित्रकै द्वन्द्वका कारण बिस्तारै आफ्नो छवि घटाउँदै गइरहेको त छैन भन्ने जनतामा शङ्का उत्पन्न भइरहेको छ। पटक पटक सरकारमा गएर गृह जस्तो मन्त्रालयमा पुगेर पनि आफ्नो ठोस निर्णय गरेर प्रतिपक्षमा हुँदा उक्त पार्टीले उठाएका विभिन्न मुद्दा अनि काण्डहरूमा काम कारबाही अगाडि बढाउन नसक्दा जनताले रासोपालाई नै अरू पुराना दलहरूकै सिको गरिरहेको र पुरानै दलहरूको पारामा गइरहेको भन्ने गरेका छन्। पछिल्लो समयमा आएर महामन्त्री मुकुल ढकालको निलम्बनको विषय अनि पार्टीभित्र भइरहने आन्तरिक मनमुटाव र द्वन्द्वले रासोपाप्रति नै जनताको शङ्का उब्जिरहेको छ। धन्यवाद।
राष्ट्रिय स्वतन्त्र पार्टी भनेको जनताले विश्वास गरेको पार्टी हो, अझै भनौँ भने युवाहरूले विश्वास गरेको पार्टी हो। मुकुल ढकालजीले ल्याउनु भएको प्रतिवेदन जुन उहाँले पार्टीमा ल्याएर छलफल नगरिकन सिधै मिडियामा आएर छलफल गर्नु भनेको त्यो पार्टीको लागि राम्रो कुरा होइन। यदि उहाँले साँच्चीकै पार्टीलाई बलियो बनाउन चाहनुहुन्छ, पार्टीले अझै राम्रो काम गर्नुपर्छ भनेर उहाँको चाहना भएको भए पहिला त्यो प्रतिवेदनको विषयमा पार्टीमा छलफल गरेर, सभापतिसँग छलफल गरेर मात्रै उहाँले मिडियामा ल्याउन सक्नुहुन्थ्यो। तर उहाँले के गर्नुभयो भने त्यो कुरालाई उहाँले सिधै मिडियासँग मिडियाबाजी गर्नुभयो। त्यो कुरा त पार्टीको लागि त राम्रो होइन नि त, त्यसरी त पार्टी राम्रो त हुँदैन। त्यो भएको हुनाले उहाँलाई यो गरेको कारबाही चाहिँ ठिकै हो जस्तो लाग्छ मलाई। किनभने एउटा पार्टीभित्र एउटा क्राइटेरिया त हुन्छ नि त, होइन, एउटा नियम हुन्छ, होइन, ल्याइसकेपछि त्यो विषयमा छलफल गर्नुपर्ने हुन्छ, के कुरा मिडियामा लाँदा राम्रो हुन्छ, के कुरा मिडियामा नलाँदा अझै पार्टीमा राम्रो हुन्छ भन्ने कुरा उहाँले सोच्नु पर्थ्यो, उहाँ जस्तो बुद्धिजीवी मान्छेले, महामन्त्री मान्छेले, होइन। त्यो भएको हुनाले उहाँलाई ठिक छ, यो कारबाही गर्नुमा यो खासै आपत्ति जनाउनु पर्ने विषय होइन, होइन। एउटा पार्टीको नियम हुन्छ, पार्टीभित्र एउटा पार्टी भनेको एउटा घर हो, होइन, त्यो घरभित्र छलफल गर्नु आवश्यक छ। त्यो भएको हुनाले उहाँलाई यो अहिले कारबाही उहाँ मात्रै होइन, मुकुल ढकाल मात्रै होइन, एउटा पार्टी राष्ट्रिय स्वतन्त्र पार्टी भनेको मुकुल ढकाल त होइन, राष्ट्रिय स्वतन्त्र पार्टी भनेको रवि लामिछाने त होइन, त्यो त एउटा संस्था हो, होइन। त्यो भएको हुनाले यस्ता गतिविधिहरू गर्ने जो कसैलाई पनि पार्टीले कारबाही गर्नुपर्छ र पार्टी जहिले पनि जनताको पक्षमा हुनुपर्छ र न्यायको पक्षमा हुनुपर्छ भन्ने मलाई लाग्छ। धन्यवाद।
नमस्कार, म सन्दीप अधिकारी लाचोकबाट। जुन राष्ट्रिय स्वतन्त्र पार्टीका महामन्त्री मुकुल ढकाललाई निलम्बित गर्ने निर्णय स्वतन्त्र पार्टीले लिएको छ, यो निर्णय पश्चात नेपाली जनता र खास गरी स्वतन्त्र पार्टीका समर्थकहरूको माझमा विभिन्न प्रश्नहरू खडा भइरहेका छन्। समीक्षा प्रतिवेदन पार्टीको आन्तरिक सल्लाह बिना नै मिडियामा पब्लिस गर्नु, त्यसपछि मिडियाको जुन मिडियामा चाहिँ मिटिङ जुन छ तिनीहरूको आन्तरिक मिटिङलाई लाइभ गर्नुपर्छ भन्ने एउटा प्रस्ताव राख्नु र त्यो प्रस्ताव नमानिसकेपछि त्यसपछिको मिटिङमा मुखमा टेप लगाई बसेका उनीले पछि रवि लामिछाने जुन कि आफ्नो पार्टीका गृहमन्त्री पनि थिए सरकारमा, उनको विरुद्धमा पनि केही कुरा बोलेको आधारमा उनलाई निकालिएको छ। यसपछि चाहिँ स्वतन्त्र पार्टी एउटा गणतान्त्रिक र एउटा डेमोक्रेटिक प्रोसेसमा चल्ने पार्टी हो या गुन्डा राज हो भन्ने कुराको पनि प्रश्न खडा भएको छ। पार्टीको अध्यक्ष या एउटा नाम चलेको नेतालाई, पार्टीको फाउन्डरलाई आलोचना गरेकै आधारमा के त्यो निर्णय लिनु सही थियो त? हुन त महामन्त्रीको आफ्नै गतिविधि पनि राम्रो भने थिएन। उनले एउटा सभ्य तरिकाले भन्न सकिने कुरालाई अलिकति भाषामा उनले अलिकति गलत भाषाको प्रयोग पनि गरेका हुन्। तर यति हुँदैमा अस्ति भर्खरै स्थापना भएको पार्टीले महामन्त्री यसरी निलम्बित गरिरहँदा अब यो पार्टीको भविष्य के रहन्छ त भन्ने कुरामा प्रश्न खडा भएको छ। हालसालै सरकारबाट निक्लिसकेको पार्टीले अब त आफ्नो पार्टीको इन्टरनल पोलिटिक्सलाई झन् मजबुत बनाएर जनताको सामुमा एउटा अपोजिसनमा बसेर जनताको मुद्दा उठाउनको सट्टा आफ्नै पार्टीको इस्युहरू बिच नै अब प्रब्लम लिएर र त्यसैको समाधान नगरी बस्यो भने जनताले आइन्दा चुनावहरूमा कसरी पताउँछ त पार्टीलाई? जे होस्, धेरै मान्छेहरूको आशा रहेका रवि लामिछाने र स्वतन्त्र पार्टीले आफ्नो आन्तरिक मामलालाई छिटोभन्दा छिटो सुधारी जनताको माझमा राम्रो इमेज बनाउन सफल होस् भन्ने म शुभकामना दिन चाहन्छु। यदि त्यो नभएमा भने स्वतन्त्र पार्टी पनि अरू पार्टी जस्तै रहेछ र यसको पनि भविष्य धेरै उज्यालो हुने भन्ने मैले देखेको छैन। धन्यवाद।
हो, रा.स्व.पा महामन्त्री ढकाललाई गरिएको निष्कासन अथवा अनुशासनको कारबाही आफैमा स्वाभाविक हो या अस्वाभाविक हो त्यो थप बहसको विषय बन्ला। तर सबल आन्तरिक लोकतन्त्र भएको भनिने र नयाँ भनिएको यो पार्टीले पनि पार्टीभित्र फरक मत राख्ने र विद्रोहका चेत भएकाहरूलाई यसरी नै किनारा लगाइदिँदै जाने ठेगान लगाउने हो भने नयाँ राजनीतिक दल पनि उही एउटा नेतामुखी हुने, नातावाद, कृपावाद र चाकरीवाद मौलाउने देखिन्छ भन्ने मत बलियो भएको छ। हेरौँ, कुरौँ, पर्खौँ। नयाँ पार्टी रा.स्व.पा अहिले परीक्षण कालमा नै छ। कस्तो लय समात्छ त्यो त समयले नै देखाउनेछ। तर उत्कृष्ट लय लिने कुनै छनक नदेखिएको भने हामी मजाले भन्न सक्छौँ। यो सँगै कार्यक्रम आवर भ्यूमा अब पालो भएको छ आवर थट्सको। प्रस्तुत गर्दै हुनुहुन्छ साथी अप्सरा।
कार्यक्रम आवर भ्यूको our thoughts अन्तर्गत आजको अङ्कका लागि प्रश्न रहेको थियो, नयाँ पार्टी रा.स्व.पा.का महामन्त्री डाक्टर मुकुल ढकाललाई पार्टी साधारण सदस्य मात्र रहने गरी गरेको निलम्बनप्रति तपाईको भन्नु के छ? यसप्रति तपाईहरूले नै सामाजिक सञ्जाल फेसबुक मार्फत राख्नुभएका केही विचार र धारणाहरूलाई हामी यहाँ प्रस्तुत गर्दैछौँ। स्याङ्जा पुतली बजारदेखि गोपी सुवेदी लेख्नुहुन्छ, मेरो नजरमा एकदमै यो कुरा गलत नै लाग्यो। बोल्न पनि नपाउने खै यो कहाँको कुन शासन हो? प्रजातन्त्र त जनताद्वारा जनताको निमित्त जनताले नै गर्ने शासन होइन र? यहाँ हरेक समान छन्। महामन्त्री जस्तो मान्छे पार्टीमा गरेको योगदानको पुरस्कार साधारण सदस्य समेत नरहने गरी पार्टी निष्कासन गर्नु जुन एकदमै गलत छ। स्याङ्जा बिरुवादेखि अशोक पोखरेल लेख्नुहुन्छ, आफ्नो विचार व्यक्त गर्न पनि नपाउनु कुन तन्त्र होइछ यो? मान्छेबाट गलत हुन्छ तर मौका पनि दिनु पर्यो नि। राम्रो कामको स्याबासी दिन भन्दा नराम्रो कामको ज्याजती गर्न बढी अग्रसर हुन्छन्। फेरि पनि हाइलाइटमा आउन यति गर्यौं राम्रो नै गर्छु भन्नेहरूको विकल्प रा.स्व.पा मात्र होइन, 101 जन्मिन पनि सक्छ। त्यस्तै पोखरा कास्कीदेखि विवेक पराजुली लेख्नुहुन्छ, मुकुलको मुखमा चुक्कुल लगाइदिएर बहाल पदबाटको बर्खास्तीले पार्टीभित्रको फरक मत वा आन्तरिक लोकतन्त्रको अभ्यास त अलिकति संवेदनशील नागरिकले बुझिसके अघाइसके। सँगसँगै अल्पमतको प्रधानमन्त्रीसँग सत्ता लिप्साको आकर्षणले राजनीतिक रूपमा रा.स्व.पाले कति नैतिक धरातल ओगटेको छ भन्ने पनि प्रष्ट पारिदिएको छ। केही आशा गरिएका पात्रको आफू सर्ने गरेर सिनो जोगाउन लागेको कसरतले पनि तिनको आदर्श त स्पष्ट पारिदियो। आफ्नो विचार र धारणा प्रस्तुत गर्नुहुने तपाईहरू सम्पूर्णलाई धन्यवाद। कार्यक्रम आवर भ्यूको अबको अङ्कका लागि आवर थट्सको प्रश्न हामीले सामुदायिक रेडियो स्याङ्जा एफएम 89.6 मेगाहर्जको फेसबुक पेज मेरो स्याङ्जामा राख्नेछौँ, जसमा तपाईहरूले आफ्नो विचार र धारणा राख्न सक्नुहुनेछ। तपाईहरूले सामाजिक सञ्जाल फेसबुकमा हामीले राखेको प्रश्नमा व्यक्त गर्नुभएका विचार धारणाहरूलाई कार्यक्रमको अबको अङ्कमा जस्ताको त्यस्तै प्रस्तुत गर्नेछौँ।
Our thoughts प्रस्तुत गर्नुहुने सहकर्मी मित्र अप्सराजीलाई धन्यवाद। कार्यक्रम our view आजका लागि यति नै। कार्यक्रम our view तपाईँहरूले सामुदायिक रेडियो स्याङ्जा एफएम 89.6 मेगाहर्ज, रेडियो स्याङ्जाको फेसबुक पेज र स्याङ्जा टिभी एचडी युट्युब च्यानलमा यही बार यसै समय सुन्न र हेर्न पाउनुहुनेछ। कार्यक्रमप्रति तपाईँका कुनै सुझाव र गुनासा छन् भने मोबाइल नम्बर 9866029932मा सोझै सम्पर्क गर्न सक्नुहुनेछ। कार्यक्रम निर्माणमा सहयोग पुर्याउनुहुने सम्पूर्णमा धन्यवाद।